नमस्ते, welcome to my another vlog. अहिले चाहिँ हामी हिजो नै केदारनाथ दर्शन गरेर त्यहाँ सीतापुर आएर बसेको थियौँ। अब चाहिँ हामी बद्रीनाथको लागि जाँदैछौँ। हाम्रो यात्रा अघि 5 बजेर 45 मिनट जाँदा सुरु भएको थियो, अहिले चाहिँ 7 बजेर 12 मिनट भएको छ। हामी लगभग 25-30 किलोमिटर जति अगाडि बढिसकेको छौँ त्यहाँबाट। आउनुहोस् न, भिडियो यहीँबाट सुरु गरौँ। चाहिँ अब हामी चिया खानको लागि आएको छौँ सबैजना चिया पिउनको लागि। उसलाई चाहिँ फेरि बिहान 7 बजी नै परौठा चाहिन्छ, भोक मात्रै लाग्छ यसलाई।
हमारी हालत खराब होने वाली है।
सबैजना हाम्रो टिमहरू यहाँ छौँ। वाह, पुरै नागिन डान्स उहाँ पर चाहिँ पुरै नागिन डान्स भइरहेछ। यहाँ पर चाहिँ
औरत हर चीज बर्दाश्त कर जाती है। आपके ड्रिंक।
चाहिँ आउँदैछ बाटोमा आउँदा तल कता रोड बनाउँदैछ अरे, यहाँ जाममा परिसकेको छौँ। यो लकी भाइ हमारे साथ है।
I am driver Lucky.
अब यहाँ जाममा कति बेर बस्नुपर्ने टुङ्गो छैन। यहाँ जाममा टाइम पास भइरहेछ, अहिले टिकटक बनाउने प्रोग्राम चलिरहेछ। जाममा पुरै टाइम पास भइरहेछ है। सबैजना बाहिर निक्लेर कोही फोटो खिच्ने, कोही भिडियो बनाउने, कोही टिकटक बनाउने, कोही नाच्ने भइरहेछ। अझ पनि यहाँ हुनु चाहिँ फोटो खिचेर अब सबैको झोला भिरेर यहाँ
झोला भिरेर सबै टिकटक बनाउने अरे। यहाँ झोला सोला यहाँ सबै हाम्रो ड्राइभरजी पनि यतै हुनुहुन्छ।
नचलाउने चलाउन चाहिँ त्यो झ्यालबाट मोबाइल ननिकाल्नु न, लगाएर लगाएर तान्छ है। हामी चाहिँ अगाडि खानासाना खाएर अगाडि बढ्दैछौँ। ओके, अगाडि बढिरहेछौँ। अब यो सानो रोड सुरु हुन थाल्यो, ठुलो रोड सकेर बिस्तारै बिस्तारै जामहरू भेटिन थालेको छ। अहिले चाहिँ दिउँसोको ठ्याक्कै 2 बजेको छ। अब 3 घन्टा जतिमा चाहिँ हामी बद्रीनाथभन्दा वरिपरि बास बस्ने कुरा भइरहेको छ। हामी बद्रीनाथ नपुग्ने, भोलि एकचोटि बिहान गएर दर्शन गर्ने भन्ने कुरा भएर अब हामी जाँदैछौँ। र कति बजी कहाँ पुगिन्छ, पानी पर्ला जस्तो भएर मौसम चेन्ज हुँदैछ। घाम लागेको छ अघिसम्म त, अहिले चाहिँ हुस्से लाग्यो, घुम्ने जस्तो भइरहेछ। हामी चाहिँ हिजो नै उताबाट आएर त्यहाँ पण्डुकेश्वर भन्ने ठाउँमा बास बसेको। त्यहाँबाट केदार के अरे बद्रीनाथ चाहिँ 22-23 किलोमिटर हो। माथि धेरै भिड छ भनेर उता बसेको थियौँ। अब चाहिँ अहिले हामी मन्दिर जाँदैछौँ। अब यहाँबाट 8 किलोमिटर जति छ बद्रीनाथ पुग्नलाई। अब आज चाहिँ हामी बहिनीहरू दर्शन गरेर फेरि कहाँसम्म पुग्यो त्यता फर्केर गएर भोलि चाहिँ हरिद्वार पुग्ने बद्रीनाथ छ। हामी चाहिँ बद्रीनाथ भगवान्को ठ्याक्कै अगाडि आइपुगेको छौँ। अब मेरो अगाडि बद्रीनाथ भगवान्को मन्दिर। भिड त लास्टै छ जस्तो छ, लास्टै लास्टै लास्टै।
प्रसाद देना है, प्रसाद। माला मंदिर के लिए मेन प्रसाद। आओ जी, प्रसाद मिलेगा मंदिर जाना, माला प्रसाद लेगा, माला प्रसाद। आओ जी, आओ जी, आओ जी। मंदिर जाने वाले भाई साहब माला प्रसाद लेगा, माला प्रसाद। आओ जी, आओ जी, आओ जी, प्रसाद मिलेगा, प्रसाद।
मन्दिरतिर जाँदैछौँ। लाइन त उहाँ पर 1 किलोमिटर लामो छ। यता सबै लाइन लाग्ने ठाउँ हो। उहाँ परसम्म उता कहाँ कहाँ छ आखिरै नभ्याउने गरेको लाइन छ। 1 किलोमिटर लामो लाइन छ। अब त्यहीँ जाने हो, बाहिरबाट दर्शन गर्ने। लाइन बसेर दर्शन गर्न सकिँदैन। अब जो जो लाइन बसेर गर्छन् उनीहरूलाई छोडिदिने हो। अरू चाहिँ हामी अब को को हुन्छौँ, हामी चाहिँ यतै बाहिरबाट दर्शन गरेर। यहाँनिर लाइन एकदमै लामो छ। म चाहिँ यो हात देखेर यता छिरेँ भित्र। भित्र छिर्न चाहिँ खासै पाइन्छ जस्तो छैन। यत्रो लामो, यत्रो भिड छ, यस्तो भिड छ। अब अरूलाई चाहिँ मैले सबैलाई लाइनमा पठाइदिएँ। म चाहिँ अब यहाँ मन्दिर अगाडि आएर बसेको छु। केही अब सेटिङ लागेछ भने यसो लगाएर म पनि छिर्छु एकछिनमा। अहिले चाहिँ अब यतिकै बसिरहेको छु यहाँ आएर। आउनु, उसको उहाँको।